सबैलाई नमस्कार। हाम्रो रोल्पाका एकजना सपुत भन्नुपर्छ, साहसी व्यक्तित्व हरिबुढा मगरसँग हामी अहिले रोल्पाको लिबाङ यो सम्झना होटलको यो हलमा भेट्न पाउँदा हामी गौरवान्वित महसुस गरिरहेका छौँ। रोल्पालाई चिन्ने अथवा रोल्पाको एउटा पर्यायवाची नाम हरिबुढा पनि हो। यसरी चाहिँ त्यो लेभलमा उहाँको एउटा पहिचान छ। त्यो साथसाथै नेपालकै पनि उहाँ चाहिँ एउटा प्रतिनिधि पात्र अथवा एउटा चाहिँ एन्जलको हिसाबमा चाहिँ काम गरिराख्नु भएको छ। हामी यो रोल्पाका विद्युत व्यक्तित्वहरू, पत्रकार साथै हाम्रो जीवन सर लगायत हाम्रा दुईजना अतिथिज्यूहरू पनि हुनुहुन्छ। अब खासमा हामीले चाहिँ यो खासमा एउटा योजनाबद्ध कुरा त होइन, फेरि पनि साथीहरूको थोरै जिज्ञासा छ, हरिजी अहिले के गर्दै हुनुहुन्छ, उहाँको चाहिँ जीवन कसरी चलिराखेको छ, नयाँ योजना के छन्, हामीलाई लागेको कुरामा मात्रै हामी छलफल गर्छौँ। हरिजी अहिले के गर्दै हुनुहुन्छ?
अहिले मेन प्रोजेक्ट फोकस त म सेभेन समिटमा छु। सेभेन समिट भनेको संसारहरूको सातवटा महादेशको सबभन्दा अग्लो हिमाल चढ्ने क्रममा छु र पाँचवटा चढिसकेँ, अब दुईवटा बाँकी छ। मेनली म त्यसमा फोकस छु। त्यसको साथसाथै मैले झन्डै एक महिनाको समय मेरो डाइभिङ ब्लक गरेको थिएँ नेपाल आउने सिलसिलामा। अनि यहाँनिर कपल अफ कामहरू थियो। एउटा कुरा चाहिँ हाम्रो गोर्खालीहरू 11जना गोर्खालीहरू अफगानिस्तानको लडाइँमा बित्नु भएको थियो। अनि त्यो कारणले उहाँ एकजना युकेको एउटा आर्टिस्टले चाहिँ उनीहरूको पोर्ट्रेट पेन्ट गरेको थियो हातले। अनि त्यो पोर्ट्रेटलाई उनीहरूको परिवारमा लाई बुझाउन र त्यो पोर्ट्रेट चाहिँ गोर्खा मेमोरियल म्युजियम पोखरामा राख्नलाई खास त्यसको मैले एउटा मुख्य रोल खेलेको थिएँ। सो त्यसको लागि म आएको थिएँ।
के नाम?
त्यसपछि चाहिँ म अब एकजना साथी आइराख्नु भएको थियो, म नेपाल जान्छु भनेर भनेको थिएँ। अनि म नेपाल के म पनि आउँछु भनेर भन्नुभयो। अनि किन आउनुहुन्छ भनेर भने, अनि उहाँले चाहिँ म तपाईँसँग अलिकति समय बिताउन चाहन्छु भनेर भन्नुभयो। अब समय बिताउने होला, मलाई चिन्ने होला। अनि उहाँले चाहिँ म डोल्पा उता जुम्ला हुम्ला, डोल्पा जुम्ला हुम्लातिर जान्छु भनेर भन्नुभएको थियो। तपाईँ 10 दिनको आउने हो, समय पनि छैन, त्यो त्यहाँ जान आउन एक हप्ता लाग्छ, मसँग समय बिताउँछ, म त्यता जाने मेरो समय छैन, त्यो भनेर मलाई चिन्नलाई होला, मेरो चिन्नलाई मेरो गाउँ जाउँ भनेर साथीलाई ल्याएको थिएँ। एट the same time उहाँ चाहिँ हिन्दू धर्मसँग आस्था राख्ने भएकोले नेपालको हिमाली क्षेत्रको सबभन्दा आस्थाको केन्द्र, ठुलो आस्थाको केन्द्र कहाँ हो त भनेपछि मुक्तिनाथ। त्यसपछि मुक्तिनाथ गएको थियो। मुक्तिनाथ गएबाट गएर फेरि त्यसपछि यहाँ रोल्पा ल्याएको। अनि रोल्पामा फेरि अनि यहाँको जलजला, रहनसहन, हाम्रो कम्युनिटी, घोडाको के अरे भेडाको बथान, त्यो सबै त्यो देखाउन ल्याएको। सो त्यो देखाएर चाहिँ अब हिजो हामी जलजलाबाट फर्क्यौँ। अनि आज हामी लिबाङ गएर भोलि दाङ जान्छु। दाङ गएपछि मेरो अलिकति व्यापारिक कुराहरू छ, त्यो कामहरू गर्छु। त्यसपछि लुम्बिनी जान्छु। लुम्बिनीमा केही प्रोजेक्टहरूमा म इन्भल्भमेन्ट हुन लागिराखेको छु। त्यसपछि म काठमाडौँ फर्किन्छु। काठमाडौँमा अब एभरेस्ट समिटियर्स को समिट एटेन्ड गर्छु। एट the same time मेरो अर्को पर्सनल पारिवारिक अरू कुराहरू पनि छ, सो त्यसको कारणले म आएको। त्यसपछि म युके फर्किन्छु र सेभेन समिटको लागि रेडी हुन्छु। साथै भयो भने चाहिँ म परिवारसँग यो बर्खाको याममा त्यतिखेर युकेमा समर, बच्चाहरूको समर लिभ हुन्छ, त्यो बेला चाहिँ यता परिवारहरूलाई ल्याएर नेपाल आउने कोसिस गरिराखेको छु।
अहिले तपाईँ चाहिँ जलजला पुगेर पनि फर्किनुभयो। थबाङको एउटा गाउँ जो चाहिँ विश्वले हिजैदेखि एउटा गाउँको विषयमा चाहिँ कौतूहलता छ मान्छेलाई, थबाङ कस्तो होला, के होला, त्यहाँको जनजीवन के होला, ऐतिहासिकता विभिन्न त छ नि। अलि खासमा अहिले तपाईँ पर्यटनकै क्षेत्रमा पनि धेरै काम गर्नुभएको छ, बुझ्नु भएको छ, संसार डुल्नु पनि भएको छ। अब रोल्पाले पर्यटनको विकास विकास भनेर नारा त दियो, त्यसमा जलजलालाई पनि एउटा चाहिँ सही गन्तव्यभित्र राज्यले पनि पार्यो अथवा यहाँको नेतृत्वले पार्न सफल हुनुभयो। जलजला तपाईँ पुग्नुभयो, अब त्यसमा तपाईँको मानसपटलमा जलजला एउटा गन्तव्य नै हो, यहाँ पर्यटकहरू ओहिरिनको लागि अथवा आउनको लागि केही सोच्नुहुन्छ अथवा के भयो भने सायद चाहिँ जलजला अझै योभन्दा गुणात्मक विकास हुन्छ होला?
म फर्स्ट कुरा त जलजला धरमपानी हामी रोल्पालीहरूको एउटा शिर हो, त्यसरी हामी हेर्छौँ, हाम्रो एउटा आइडेन्टिटी हो होइन, त्यसमा म त्यसरी पनि हेर्छु। त्यो भएको कारणले म पहिले आउँदा पनि म जलजला जान्छु, धरमपानी जान्छु भन्ने सोच राखिरहेको थिएँ, समय मिलिरहेको थिएँ। यो बेला चाहिँ मेरो डायरीमा एकदमै टाइट तरिकाले एक्सक्युज जिन गर्न सकेर म त्यहाँ गएँ। त्यहाँनिर अहिले हामी कपल अफ कुराहरू एकदम इम्पोर्टेन्ट छ। जलजला एउटा रोल्पाको सबभन्दा अग्लो ठाउँ भएको कारणले पनि यो एकदम एउटा इम्पोर्टेन्स राख्छ। अर्को कुरा चाहिँ यो धार्मिक रूपमा जलजलामा पूजा गरिन्छ, त्यसले पनि एउटा राख्छ। अर्को इम्पोर्टेन्स चाहिँ जलजलामा पाइने नेचरको कुराहरू, जनजाति पनि जीव जन्तु वनस्पति जे जतिहरू छ त्यो एकदमै इम्पोर्टेन्ट छ। र हाम्रो बायोडाइभर्सिटीको कुराहरूमा चाहिँ त्यसले एकदम इम्पोर्टेन्ट रोल खेल्छ। सो त्यो भएर पनि त्रिकोणात्मक रूपमा जलजला एकदम इम्पोर्टेन्ट छ। एट the same time अर्को के पनि छ त भनेपछि रोल्पा जनयुद्धको एउटा उद्गम, अब त्यसमा कति राम्रो कुरा होला नराम्रो कुरा त्यो पछिको जेनेरेसनले जज गर्ने कुरा हो, तर हामीले हिस्टोरीहरूलाई बचाउनु हाम्रो कर्तव्य हो जसो लाग्छ हाम्रो, किन चाहिँ हाम्रो त्यहीले गर्दाखेरि हाम्रो सिभिलाइजेसन्स भएको हो, मलाई त्यस्तो लाग्छ। र जलजलालाई प्रमोट गर्नलाई पक्कै पनि त्यहाँ धेरै कामहरू गर्ने देखिन्छ। अब त रोडको लिङ्कहरू छ, अब होइन घोडामा गएको घोडामै दुईपल्ट पल्ट्यो होइन, म त्यस हिसाबले अब रोडहरू चाहिँ एकदमै पानी परेर चिप्लो भइराखेको छ, गाडीहरू जानिसकेको छ, जान पर्ने ठाउँ। हिजो हामी 1.5 घन्टा एक्स्ट्रा हिँड्यौँ होइन, त्यो पक्का पक्कामा हामी थबाङ आउँदा राति भयो, हाम्रो टाइम हामी क्याच गर्न सकेनौँ। सो यस्तो कुराहरू सानोतिनो कुराहरू हो, तर पनि के हुन्छ त इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ रोड पुग्ने ठाउँमा पुग्नु पऱ्यो, जस्तै ट्रेक हुने ठाउँमा, जस्तै धेरै अब म घोडामा चढेर हिँड्दाखेरि कति त्यो चाहिँ मुढा ढलेर बसेको त्यसलाई चाहिँ घुमेर जानुपर्ने अवस्था हुन्छ, घोडा चढ्दैन त्यसमा होइन। अब कति कुरा चाहिँ यहाँ यस्तो लहराहरू यो चोयाहरू यस्तो उ गरेर आएको, त्यसपछि त्यसमा चाहिँ गरेर उ गरेर धेरै पटक टोपीहरू खसालिदिने होइन, यहाँदेखि घाँटीतिर त्यो आउने, सो त्यस्तो कुराहरू भयो। सो धेरै कुराहरू हामीले हेर्नुपर्छ। एट the same time बस्ने खाने ठाउँहरू सुविधाहरू जुन राम्रो तरिकाले हुनुपर्ने त्योहरू भएको छैन। सो मेरो विचारमा चाहिँ स्पेसली लोकल र रोल्पाले हेर्नुपर्ने कुरा चाहिँ तिनीहरू चाहिँ यहाँ आएर एकैपटक जलजला मात्र जाँदैन, यहाँ लिबाङ पनि बस्छ होइन, यो लिबाङको बाटो आयो भने त्यसपछि यहाँबाट गएर जुन ठाउँसम्म थबाङसम्म जान्छ थबाङमा बस्ने ठाउँ हुनुपऱ्यो, त्यसपछि चाहिँ माथि आएर माथि बस्ने ठाउँ हुनुपऱ्यो, केमा बस्ने, टेन्टमा बस्ने हो कि अब हटमा बस्ने हो कि त केमा बस्ने हो, त्यो कुरा चाहिँ त्यो भयो भने I think जलजला प्रमोट पेपरमा मात्र गरेर हुँदैन, प्र्याक्टिकली ग्राउन्डमा पनि एकदम प्र्याक्टिकल हुनुपर्छ। अब मान्छे ल प्रमोट गर्यो सबै हेऱ्यो आएर छैन भने फेरि के हुन्छ त भनेपछि त्यसले हामीलाई नेगेटिभ असर पार्छ। महिलाहरूको व्यवस्थापन सबै कुरा हुन्छ, त्यो हामीलाई नेचरले दिएको छ, त्यो भनेको हाम्रो सम्पत्ति हो। जस्तो अहिले मैले जुन भने जुन चाहिँ स्पेसली एउटा हिमालको कुरा, त्यहाँको मन्दिरको कुरा, अनि त्यहाँको वरिपरिको नेचुरल रिसोर्सेसको कुरा, अनि युद्धको कुरा, यो कुराहरूलाई यदि हामी भुल्यौँ भने हाम्रो सम्पत्ति गयो। अब अहिले रोल्पा रुकुम माओवादीको एउटा उद्गमको रूपले चिनिन्छ।
त्यसमा पनि मैले फेरि भने राम्रो नराम्रो दुई दुई कुराहरू भयो होला। त्यो पछिकोले जज गर्ने त अहिले हामीले सकेसम्म त्यो हिस्ट्री प्रिजर्भ गरेर के राम्रो काम गर्यो त्यो फेरि मुभ अन गर्ने, के नराम्रो काम भयो त्यसलाई चाहिँ फेरि नदोहोऱ्याउने, अब त्यसरी जानुपर्छ जस्तो लाग्छ।
अब यसमा प्राकृतिक रूपमा जलजला जे छ is okay, भोलि विकास पनि होला, विकास पनि होला।
त्यसमा कोही सक छैन, कोही सक छैन।
अब यो एउटा जस्तै मान्छेले भन्छ नि त, टुरिस्टहरूलाई त गाइड पनि चाहिन्छ, त्यसपछि अन्य कुराहरू पनि चाहिन्छ, घरबासको कुराहरू पनि होला। यहाँको सिभिलले चाहिँ अझै के गरिदियो भने पर्यटकको मन जित्न सक्छन् होला?
अब कति कुरा त यस्तो प्रोफेसनल कुरा हो, ट्रेनिङ ल्याउनुपर्छ होइन। तपाईँहरू जानुहोस् न एभरेस्ट बेस क्याम्प गरेर ट्रेनिङ गर्नुहोस् अथवा गाइड गर्नुहोस्, त्यहाँदेखि सेम कुरा यहाँ ल्याउनुहोस्। अनि उहाँहरूले डोल्पामा होइन उहाँले गर्नुभएको छ त त्यो कुराहरू कतिको त प्रोफेसनल रूपले ट्रेनिङ ल्याउनुपर्छ। अनि एउटाले गऱ्यो भने फेरि अर्कोले त्यो गर्छ, अनि फेरि फरक तरिकाले गर्छ। रोल्पामा कम्प्लिटली फरक तरिकाले पनि गर्न सक्छ, तर चाहिँ के हुन्छ उनीहरूको निड्सलाई चाहिँ अकोमोडेट गर्नु सक्नु पऱ्यो कि तिनीहरूले चाहिँ अब यहाँनिर अब कोही मान्छे पनि यहाँनिर आएर सफर हुन चाहँदैन कि यहाँ आउँछ, सफर हुन चाहे पनि उसले एक्सपेक्टेड मात्रामा ल म यति दिन हिँड्छु, यति उकालो हिँड्नुपर्छ त्यो होला, अथवा म चाहिँ यहाँ जम्प हान्नुपर्छ, अथवा म चाहिँ होइन राति हिँड्नुपर्छ, त्यो उनीहरूको माइन्डसेटमा त्यो भएर त्यसरी आउँछ। तपाईँले किन चाहिँ पहिले नै त्यो आइटनरीमा बेचिसकेका हुन्छ त्यो कुरा। तर आइसकेपछि बास बस्ने ठाउँमा गयो होइन, त्यो हुनै छैन होइन, कि चाहिँ उसले अलिअलि प्रिपेयर गरेर ऊ चाहिँ घरमा बस्ने हो कि ऊ चाहिँ टेन्टमा बस्ने हो होइन, अब टोइलेट कहाँनिर गर्ने हो, भेरी सिम्पल कुरा नि, एकदम बेसिक कुराहरू। अनि उसले के खाना खान्छ होइन, गाउँले खाना खान्छ कि उसलाई चाहिँ अब वेस्टर्न खाना खुवाउने हो होइन। अब तपाईँहरूले त्यो सुरुमा ऊ गर्दा नै उसले अलरेडी थाहा भइसकेको हुन्छ, तपाईँ आइटिनरीमा नि यस्तो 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 हुन्छ, यस्तो यस्तो हुन्छ, 3 डेज के अरे 3 मिल्स अ डे होइन, ब्रेकफास्ट यस्तो यस्तो हुन्छ, ब्रेकफास्ट यस्तो यस्तो हुन्छ, मेनु यो हो, अलरेडी हुन्छ। सो त्यो भएर चाहिँ मेरो विचार त्यो अलिकति उनीहरूको लागि चाहिँ जसले उसले जे खान्छ त्यो दिने हो होइन, उसलाई त पैसा चार्ज गर्ने त हो त होइन। अब उसले वेस्टर्न खाना खान्छ भने वेस्टर्न खाना दिने, तर मेरो विचारमा एट the same time त्यो बेला चाहिँ लोकल खानाहरू कति कुरा चाहिँ वेस्टर्न खाना खाए वाक्क परिरहेको हुन्छ, they want try to local खाना होइन, त्यसको बारेमा जस्तो लाग्छ मलाई।
अनि अब तपाईँ त ब्रिटिस आर्मी एउटा आकर्षण, त्यसमा रोल्पालीहरूको मुख्य आकर्षण चाहिँ आर्मी, त्यसमा पनि ब्रिटिस आर्मी नै, त्यो भाग्यमानी व्यक्ति तपाईँ बन्नुभयो। तर ब्रिटिस आर्मी बन्नुभयो, तपाईँको केही मान्छेले त चिन्नुभयो होला, गाउँलेले चिने, तर जब चाहिँ तपाईँ वारमा पर्नुभयो, तपाईँ वुन्डेड हुनुभयो, त्यसपछि हरिबुढा विश्वले चिन्यो। त्यो घटना मात्रै थिएन कि तपाईँले यिनीहरू कुरा भनौँ न अझै वे आउट के गर्नुभयो भने त्यसपछि तपाईँभित्रको साहस चाहिँ अझै ताजा भएर आयो कि यो कसरी सम्भव भयो?
यो मिरुलमा को हुर्काई, मिरुलबाट के अरे भन्छ खाली खुट्टा स्कुल गएको त्यो रिजिलियन्स होइन, त्यसले सहन सक्ने, दुःख गर्न सक्ने क्षमता बनाएको, त्यहाँदेखि यहाँ आएको, यहीँ तलको बाल्ला बोकेको, त्यसपछि यहाँ स्कुल पढ्न गएको होइन, त्यही नै हो जस्तो लाग्छ मलाई। अनि त्यो एउटा, तर मेरो अर्को कुरा चाहिँ आर्मीको ट्रेनिङ, लिडरसिप स्किल्सहरूले पक्कै पनि सहयोग। तपाईँ संसारमा हेर्नुहुन्छ भने धेरै एक्सप्लोररहरू हेर्नुहुन्छ भने पनि धेरै कुराहरू चाहिँ मिलिट्री ब्याकग्राउन्डकोहरू छ, किन चाहिँ स्पेसल्ली लिडरसिप, टिम म्यानेजमेन्ट त्यो कुराहरूमा। सो सायद त्यसले एउटा सिकायो, तर पनि गर्नुपर्छ होइन, दुःख हुँदा पनि होइन के अरे गिभअप गर्नुहुन्न भन्ने कुरा चाहिँ I think मेरो विचारमा हाम्रो मेरो हुर्काई, यहाँको जनजीवन, I think त्यसले गर्दा नै I think म सक्सेस भएको जस्तो लाग्छ।
यहाँ चाहिँ विद्युत व्यक्तित्वहरू पनि हुनुहुन्छ। हाम्रो नवीनजी पत्रकारितामा लाग्नु भएको छ। थोरै उहाँप्रतिको जिज्ञासा एज ए तपाईँको पनि हुनसक्छ, सारा रोल्पालीको नेपालीको पनि हुनसक्छ, किनभने हरिजीलाई नचिन्ने विश्वमा कोही पनि छैन, सबैजना चिन्नुहुन्छ। तपाईँले प्रतिनिधिमूलक तरिकाले केही क्वेसन राइज गरिदिनु।
अथवा उहाँसँगको केही कुराहरू बाहिर निकाल्नलाई सहयोग गरिदिनुहोस्।
मलाई एक दुईवटा कुरा अलिकति जिज्ञासा के छ भने, जस्तो अहिले पनि जलजला त रोल्पाको सन्दर्भमा उच्च स्थान भयो, त्यो बाहेक 7वटा महादेशका 7वटा उच्च हिमालहरू चढ्दै हुनुहुन्छ, सगरमाथा चढिसक्नुभयो, यस्ता एकदम साहसिक कामहरू गर्दै आइराख्नु भएको छ। त्यसको खास तपाईँलाई के कुराले प्रभावित बनाएको छ अनि त्यो हिमाल चढिसकेपछि के सन्देश दिन चाहनुहुन्छ आम मान्छेहरूलाई? र अर्को कुरा, मान्छेहरूमा पछिल्लो समय एकदम फ्रस्ट्रेसन छ, युवाहरूमा केही छैन केही हुन्न भन्ने टाइपको छ। मान्छेहरू अब रोल्पाको सन्दर्भमा सुसाइड गर्ने अनि अब फ्रस्ट्रेसन हुने त्यस्तो खालको एक व्यापक देखिन्छ। तपाईँ अब यस्तो शारीरिक हिसाबले दुवै खुट्टा गुमाउँदा गुमाउँदै पनि यत्रो साहसिक कामहरू गर्न अघि सरिराख्नु भएको छ भनेपछि अलिकति म्यासेज रोल्पाली युवाहरू अथवा समग्र युवाहरूलाई कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ? यो जो अहिले अलिकति निराश छन् त्यस्ता मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
एकछिन है, अब यसैसँग जोडेर दुईजनाको एक मात्र ल्याउँ। अहिलेको पत्रकार महासङ्घका अध्यक्ष खुबिना सुनारी मगर हुनुहुन्छ।
भन्नुपर्दा विशेष गरेर युवा पुस्तालाई नै हो खासमा अहिले सरकोबाट हामीले कसरी उहाँबाट सिक्ने भन्ने नै हो। महिला पुरुष भन्दा पनि महिला पुरुष दुवैले कसरी सिक्न सकिन्छ उहाँबाट र उहाँबाट हामी कसरी प्रभावित हुने यही भन्न चाहन्छु। र उहाँहरूको लागि आगामी बाटोहरू कसरी जान सकिन्छ युवा पुस्ताहरू। अब अहिलेको जस्तै हाम्रो नवीन सरले भन्नुभयो, अहिले युवा पुस्ताहरू बढी जस्तो आत्महत्या गरिरहेको अवस्था र आफ्नो आफू गलानी भइरहेको अवस्थामा हामी कसरी अगाडि बढ्न सकिन्छ, यो बाटो कसरी सिक्न सकिन्छ, उहाँबाट प्रभावित भएर हामी कसरी अगाडि बढ्न सकिन्छ, यही भन्न चाहन्छु।
पत्रकार महासङ्घकै सचिव हुनुहुन्छ तिलक सरबाट पनि केही क्वेसन।
हजुर, धन्यवाद छ सरलाई। उहाँको यो स्ट्रगल, उहाँको यो सङ्घर्षबाट चाहिँ हामी युवाहरूले केही न केही कुराहरू सिक्नुपर्छ र यसले गर्दाखेरि आफूलाई ग्रो गर्नको लागि सजिलो होला भन्ने लाग्छ। भन्दाखेरि मैले यति नै बोलेँ सर।
यो पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ नवीन लोचन मगर, अहिलेका वर्तमान अध्यक्ष खुबिना सुनारी मगर र अहिलेकै कार्य समितिको सचिव तिलक सर, यो तिनजनाले थोरै जिज्ञासा राख्नु भएको छ। सरले थोरै केही जिज्ञासाहरू मेटाउने प्रयास गरिदिनु।
Thank you, thank you तपाईँहरूको जिज्ञासाको लागि। फर्स्ट म नवीन सरकोबाट गएँ। किन चढ्ने त सेभेन समिट्स मेनली भनेपछि नम्बर वान उद्देश्य भनेको डिसेबिलिटी अवेरनेस, जनजागरण। सेकेन्ड कुरा किनभने चाहिँ म जस्तै व्यक्ति र अरू व्यक्तिहरूले पनि लाई एउटा कस्तो कस्तो एउटा ऊर्जा दिन चाहन्छु, एउटा इन्सपिरेसन दिन चाहन्छु भने उनीहरूको दुःखको सगरमाथा चढोस्, दुःखको हिमाल चढोस्, दुःखको सेभेन समिट चढोस्। किनभने चाहिँ हामी मान्छे कसैको होला स्कुलमा सर्टेन टाइप ग्रेडिङ ल्याउने होला, कोहीले नयाँ जागिर खोजिरहेको होला, कोहीले बिहा गर्न खोजिरहेको होला, कोहीले बच्चा पाइरहेको होला, कोहीले बिजनेस स्टार्टअप गरिरहेको होला, कोहीलाई प्रमोसन चाहिएला, कसै पेन्सन जाने बेला भयो जानु भइरहेको होला होइन, अथवा कोहीले बिजनेसलाई अर्को लेभलमा पुर्याउनु होला। उनीहरूलाई एउटा प्रेरणा होस्, मेरो काम मेरो दुःखले एउटा त्यो होस् भनेर मैले मेन कुरा चाहिँ त्यो गराउन खोजिराखेको हो। अनि अर्को कुरा चाहिँ म अरूहरूलाई जति पनि मसँग म मेरो परिवारदेखि जो जो म जोसँग म एसोसिएट छ नि, जोसँग म सम्बन्धित छु, उनीहरूलाई चाहिँ म प्राउड गर्न चाहन्छु। त्यसमा अब भेरी सिम्पल कुरा, मेरो परिवार, मेरो बुवा आमा, मेरो शिक्षकहरू, मलाई पढाएको शिक्षकहरू, मलाई आर्मीमा बनाएको दाजुभाइहरू, मेरो ज्यान बचाइदिएको साथीहरू, सबै हेल्थ वर्कर्स साथीहरू जसले मलाई सहयोग गरेर बचाएर अहिले एउटा होइन दुईवटा एउटा कृत्रिम खुट्टामा उभिने बनाउनु भयो र अहिले म सगरमाथा चढ्न सक्छु। जो जतिसँग अथवा मिरर होला, रोल्पा होला, डिसेबिलिटी होला, नेपाल होला होइन, ब्रिटिस आर्मी होला, युके होला, गोर्खा होला, जो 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 होला, जो जोसँग म सम्बन्धित छु उनीहरूलाई म चाहिँ एउटा प्राउड गर्न चाहन्छु। सो मेन यो उद्देश्य लिएर म अहिले यो सेभेन समिट चलिराखेको छु। अर्को लास्ट पोइन्ट चाहिँ तपाईँहरूको अहिलेको युवाहरू फ्रस्ट्रेसन छ भन्ने कुरा गर्नुभयो। त्यो फ्रस्ट्रेसन बेला बेला मलाई पनि थियो, अहिले पनि हुन्छ र धेरै कुराहरू छ। अहिले पनि म कति बेला समय जस्तै एभरेस्टमा जानु भने मैले झन्डै 1.5 वर्षमा चढ्छु भनेको 5 वर्ष लाग्थ्यो, होइन होइन हेर्नुहोस् होइन।
त्यही त अघि जस्तो हामीले अवेरनेस सरकारलाई पनि आवश्यक छ, नीति निर्माणमा पनि त्यो अवेरनेस आवश्यक छ भन्ने प्रसङ्ग अघि आएको थियो।
सो मलाई 5 वर्ष जति त्यो मेरो हातले भन्दा पनि अरू अरूको हातले गर्दाखेरि पनि हो। अब म यहीँ लिबाङमा आउँदाखेरि म 8 कक्षामा 2 वर्ष पढे हो, होइन, 8मा फेल भएर, होइन, एसएलसीमा फेल भएर कम्पार्टबाट इक्जाम दिएर काठमाडौँ गएर म इट्टा बोकेर क्रेसरको डुलो बोकेको मान्छे हो, होइन। अनि त्यहाँबाट पास भएपछि कम्पार्टमा पास भएपछि अनि त्यो इङ्ग्लिसमा फेल भएको, अहिले मैले इङ्ग्लिसमा स्पिच दिएर हिँड्नुपर्छ। अस्ति भर्खर मैले युकेको 18वटा भेन्युजहरूमा टक टुर गरेर म फर्केँ, होइन। सो बिहाइन्ड मेरो स्टोरीबाट अरूले के सिक्न खोज्छ भन्दाखेरि तपाईँको ब्याकग्राउन्ड जेसुकै होस्, तपाईँ जति गरिब ब्याकग्राउन्डबाट आउनुहोस्, तपाईँको जिन्दगीमा पहिले जेसुकै होस्, जे भए तापनि हामी केही न केही गर्न सक्छौँ, होइन। हामी जिन्दगी त्यहीँनिर नसकिँदो रहेछ। वेदर 8 कक्षामा फेल हुँदा होस्, कोही एसएलसीमा फेल हुन होस्, वेदर खुट्टा जाँदा होस्, होइन। मेरो एउटा सक्सेसको हिस्ट्री छ नि, जे मैले मेरो बुवाले नै भन्नु ब्रिटिस आर्मी त हुन्नस् होला, इन्डियामा ट्राई गर, नभए नेपाली आर्मीमा भए पनि भर्ती, त्यो 3वटा छोरामा एउटा छोरा भर्ती लाग्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। मैले ट्राई गरेँ, भयो त, होइन। सो हामीले मेन कुरा चाहिँ हामी ट्राई गर्नुपर्छ। र अनि एभरेस्ट पनि त्यही त, धेरै साथीभाइ परिवार कसैले विश्वास गरेन, होइन, कसैले सहयोग गर्न सुरु गरे, पछि पछि सहयोग गरेर गए। त्यो पनि के भन्छ, म ट्राई गरेँ, गिभअप गरेन, अनि भयो। अनि यस्तो हुन्छ, जिन्दगी कस्तो बनाउने हाम्रो हातमा हुन्छ कि। एउटा जस्ता एउटा आर्टिस्टले तपाईँ रङ दिनुभयो भने एउटा समथिङ मिनिङफुल बनाउँछ नि, सबै मिक्स गरेर। जिन्दगी पनि त त्यस्तै त हो त। व्यापारीहरू पनि त्यस्तै हो, अलिकति ज्ञान, सिप, नेटवर्क, पैसा हुन्छ, अनि उनीहरूले जोडेर समथिङ के एउटा प्रोडक्ट बनाउँछ अथवा सर्भिसेस बनाउँछ, ताकि तपाईँ जस्तै आज हामी सम्झना होटलमा छ, उहाँ सम्झना को प्रोपराइटरले एउटा यो व्यवस्थापन गर्यो, त्यो भएको कारणले हामीले यो एउटा सभा हल युटिलाइज गर्न पाइराखेका छौँ नि त, होइन। यो त्यो भएर चाहिँ व्यापार जस्तै यसलाई चाहिँ अर्को खानाको कुरा भनौँ न, होइन। ल तपाईँलाई चिकन दिए, तपाईँ चिकन के बनाउनुहुन्छ? सेकुवा बनाउनुहुन्छ कि करी बनाउनुहुन्छ कि भुटुवा बनाउनुहुन्छ कि, होइन, टिका मसला बनाउनुहुन्छ कि अथवा छोइला बनाउनुहुन्छ कि के बनाउनुहुन्छ, त्यो तपाईँको हातको कुरा हो नि। सेम वे जिन्दगी पनि एक्ज्याक्टली त्यो हो। हाम्रो एउटा जिन्दगी छ, त्यो जिन्दगीलाई के बनाउने भन्ने कुरा त्यो हाम्रो हातमा हुन्छ। त्यो भएर चाहिँ कोही त्यो जति फेल भइन्छ नि त्यति धेरै सिकिन्छ कि। जस्तै म फेल भएर के गरेँ त, नेपालको कानुन सिकेँ, विधान सिकेँ। हेर्नुहोस् होइन, न मलाई सरकारले चाहिँ दुईवटा हात खुट्टा र दुईवटा आँखा नदिई सही कुनै पनि नेपाल कुनै पनि हिमाल 6,000भन्दा 6,500भन्दा माथि चढ्न पाइँदैन भनेपछि अब मैले त्यसको बारेमा गएर हामी मुद्दा लड्यौँ, होइन, हामीले जित्यौँ, होइन। तर के हो त भनेपछि हामी कुनै कुराहरू पनि त्योबाट चाहिँ तर त्योबाट म धेरै कुरा सिकेँ नि त, होइन। अगाडि भने मैले कानुन सिकेँ, नेपालको विधान सिकेँ, जिनेभा कन्भेन्सन, जिनेभा को युनाइटेड नेसनको कन्भेन्सन होइन, CRPD convention of rights of persons with disability सिकेँ, होइन। त्यसले धेरै कुरा धेरै मान्छे चिनायो, त्यसले धेरै कुरा कसरी ट्याकल गर्नुपर्छ भन्ने सिकायो। सो दुःखले नै के हुन्छ त मान्छेलाई सिकाउँछ। सिम्पली तपाईँ होल ह्युमन रिभोल्युसन्स हेर्नुहोस् न, ह्युमन रिभोल्युसन चाहिँ जसले च्यालेन्ज गर्यो त्यो नै सक्सेस छ, होइन, एउटा कुरा। अर्को कुरा चाहिँ होल ह्युमन रेभोल्युसन चाहिँ च्यालेन्जले गर्दा भएको। जस्तै तपाईँ अब यहाँ तपाईँहरू क्यामेराहरूले खिचिराख्नु भएको छ, होइन, यो घर छ, यो धेरै कुराहरू छन्, जे जे हामी जे कपडा लगाइराखेका छौँ, मैले खुट्टा लगाइराखेको छु, तपाईँ जुत्ता लगाइराख्नु भएको छ, सबै कुरा चाहिँ कुनै न कसै मान्छेले सम पोइन्ट आफूले आफूलाई च्यालेन्ज गरेर आफ्नो ज्ञान, सिप त्यो इन्भेस्ट गरेर, पैसा इन्भेस्ट गरेर त्यसले गर्दा हामीले पाइराखेका छौँ कि। जस्तै अहिले तपाईँ हामी फ्रिली यसरी बोल्दा, हिजो जनयुद्धको बेला तपाईँ हामी यसरी फ्रिली बोल्न पाउँथ्यौँ? पाउँदैन थियौँ नि त। अनि मैले संसारमा धेरै ठाउँमा घुमेको छु र धेरै ठाउँमा चोइस छैन कि, होइन, you have no choice. अरूले जे भन्छ प्लस कुरा चाहिँ कन्ट्रोल, अनि इभन मिडिया सबै कुरा चाहिँ कन्ट्रोल, एन्ड you only तपाईँ आफूले you only hear that what they want you to hear के। सो त्यो भएर चाहिँ I think fail हुँदैमा केही पनि I think हुँदैन। अब मनमा जस्तै खुट्टा जाला, फेल भइएला, म होइन 100 वर्ष जानुभन्दा म 5 वर्ष फेल भएँ, त्यसपछि बल्ल भएँ। अहिले पनि म कति गर्छु भनेपछि गरिराख्न सकिरहेको छु। अहिले पनि कति कुराहरू म पर्सनली धेरै ठाउँमा फेल भइराखेको छु। सो कुनै नराम्रो हुनु अथवा कहिलेकाहीँ त्यो भए पनि यदि तपाईँ संसारमा अर्को चाहिँ सबभन्दा सक्सेसफुल मान्छेहरूले हुन्छ जसले चाहिँ धेरै दुःख गर्न सक्यो, जसले पेन खप्न सक्यो, त्यो मान्छेहरू नै सक्सेसफुल हुन्छ, होइन। अनि त्यो भएर चाहिँ मेरो विचारमा त्यो दुःखको बेला चाहिँ हाम्रो छ नि होइन, दुःखको बेला नआत्तिनु, सुखको बेला नमात्तिनु भन्छ नि होइन। सो जस्ट मेरो विचारमा चाहिँ दुःख भएको बेला just keep it going, try to find a way to get through it के। अनि तपाईँहरूको चाहिँ होबी प्यासन्सहरूले चाहिँ फेरि धेरै कुराहरूलाई ओभरकम, जस्तै एका पारिवारिक रूपमा समस्या छ भने यतातिर तपाईँको कुनै होबी छ भने त्यसले चाहिँ तपाईँलाई प्रोपल फरवर्ड गर्छ कि त्यसलाई ओभरकम, दुःखलाई ओभरकम गर्न सहयोग गर्छ। सो म मेरो भनेको स्पोर्ट र एडभेन्चरले मलाई त्यो ओभरकम गर्न सहयोग गरेको। सो तपाईँ किन के तपाईँ केही स्किल्स, नलेज, प्यासन अथवा होबिजहरू छ भने त्यसलाई पर्स्युट गर्नुहोस् ताकि अर्को कुराहरूलाई ओभरकम गर्छ। अथवा त्यो तपाईँको एउटा प्रब्लम छ भने त्योभन्दा ठुलो प्रब्लममा फोकस गर्नुहोस्, त्यो प्रब्लम प्रब्लमै हुँदैन क्या। सो त्यो भएर चाहिँ मेरो विचारमा स्पेसली जसले चाहिँ फेरि अर्को कुरा चाहिँ म आफूले आफूलाई यो सुसाइड गर्न कोसिस गरेँ। एकपटक त मेरो साथीहरूले लगेर मलाई तानेर घरमा पनि ल्याएको। त्यो कारणले मलाई पछि चाहिँ कस्तो लाग्यो भने सुसाइड गऱ्यो भने आफ्नो प्रब्लम त सल्भ होला होइन, तर you creating more problems to who are living behind you.
त्योभन्दा ठुलो प्रब्लमहरू झन्।
त्यो भएर that is selfish way. Actually you not helping your family, your selfish way that you are solving your problem. मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ। So my life has to move on होइन। भगवान्ले ले भन्नुहुन्छ भने भगवान्ले अथवा कसैले दिन्छ भने नेचरले दिएको एउटा लाइफ छ, सकेसम्म युटिलाइज गर्नुपर्छ र त्यो चाहिँ राम्रोको लागि I think खर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो व्यक्तिको कन्फिडेन्स कसरी बिल्ड हुन्छ एउटा चाहिँ एकदम सुन्दर तरिकाले तपाईँले व्यक्त गरिदिनु भयो। हामीहरूको सामु पत्रकार महासङ्घका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, काशीराम डाँगी र खेमबुढा मगर। खेमबुढा मगरजी उहाँ खासमा चाहिँ यो अलिकति यहाँको इस्युलाई राइज गर्ने व्यक्तित्वभित्र पर्नुहुन्छ। खेमजीले हरिजीलाई थोरै यस्तो कुरा गरिदिनुहोस् कि जो चिज चाहिँ रोल्पालीको आवाज खेमजीको मुखबाट आयो।
होइन, यस्तो छ, अब अघि पनि कुरा आयो, अब अरू पार्टहरू त अब धेरै उहाँको स्ट्रगलको कुराहरू होइन, अहिले जुन मिसन लिएर उहाँ लागिरहनु भयो त्यो बिरामी छ। अब मलाई लागिरहने के हो भने अब रोल्पा रुकुम भन्यो भने अब प्रायः जसो मगरहरू जनजातिहरू भएको हिसाबले पनि आर्मीतर्फ आकर्षित हुने, खास गरी त्यसमा ब्रिटिस र अनि इन्डियन आर्मी नै होइन, त्यो खालको ट्रेन्ड चाहिँ रहिराखेको हो होइन विगतदेखि, अहिले पनि छ त्यो ट्रेन्ड चाहिँ। त्यसले गर्दाखेरि यो ब्रिटिस आर्मीमा भएको जति पनि रोल्पालीहरू हुन्छ होइन, त्यो युनाइटेड भएर रोल्पामा एउटा खालको कुनै एउटा प्रोग्राम अर्गनाइज गरेर होइन, एकचोटि आफ्नो जिल्ला आएर बस्न पाउने, अनि आएर होइन वर्षमा रेगुलर नआउन सकेला तर एकाध आफ्नो जीवनकालमा एकाध समयमा यहाँ आएर कुनै एउटा प्रोजेक्ट गर्न पायो भने होइन, त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि मलाई चाहिँ। चिनजान मात्रै पनि भए पनि होइन, रोल्पा आफ्नो जन्मथलो भएको हुनाले त्यो अहिले जहाँ जो जुन अवस्थामा रहे पनि जन्मथलो त रोल्पा हो होइन, त्यसले गर्दाखेरि रोल्पासँग चाहिँ कनेक्ट भइराख्ने कुनै एउटा फोरम हुनु पायो हुन्थ्यो भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्छ कि बेला बेलामा। त्योमा चाहिँ अब अब उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँले नभ्याउनु होला, तर अब यो मैले यो प्रश्न राखिराख्दाखेरि जति पनि ब्रिटिस आर्मीको ब्याकग्राउन्ड भएर रिटायर लाइफ बसिरहनु भएको छ या अहिले पनि काम गरिराख्नु भएको छ ब्रिटिस आर्मीमा, अहिले पनि हुनुहुन्छ या इन्डियन आर्मीमा हुनुहुन्छ होइन, उहाँ जति पनि सुनिरहनु भएको छ उहाँहरूले चाहिँ यो कहीँ न कहीँ यो कन्सेप्टमा अलिकति रोल्पामा युनाइटेड भएर एकचोटि यहाँ ग्यादरिङ हुने हिसाबको खालको गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ त्यो चाहिँ होइन।
यसै विषयमा चाहिँ पत्रकार महासङ्घका संस्थापक अध्यक्ष काशीराम डाँगीले पनि आफ्नो जिज्ञासा भनौँ अथवा रोल्पामा उहाँहरूको केही भूमिकाले यहाँ चाहिँ केही गर्न सक्छ भन्ने पनि एक प्रकारले एक्सपेक्टेसन सबैको त्यस्तै खालको हुन्छ। उहाँहरूप्रति हाम्रो शुभकामना त हुन्छ नै सबैजनाको, उहाँ चाहिँ बन्नुहोस्, अझै राम्रो गरोस्, यो टाइपको त हुन्छ। फेरि उहाँको आउटपुट थोरै यहाँ पनि आओस्, एउटा नर्मल रोल्पालीले त्यो चाहना राखेको हुनसक्छ। काशीजी थोरै बोलिदिनुहोस् न।
सर्वप्रथम त म हजुरहरूलाई चाहिँ सगरमाथा चढिसके पछाडि अरू बाँकी सात समिटको छ, यसको लागि हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र हामीले चाहिँ उहाँ रोल्पा भएको र रोल्पा बेला बेलामा आइरहनु हुने को कारणले चाहिँ दुई तिनवटा तरिकाले हामीले उहाँलाई बुझ्नुपर्छ जस्तो लाग्छ। एउटा त भयो उहाँ चाहिँ हिजो जुन हिसाबले चाहिँ त्यो ब्रिटिस आर्मी हुन जानुभयो, उहाँको स्ट्रगल एउटा छँदैछ। त्यस पछाडि उहाँमा जे भोग्नुभयो, खुट्टा गुमाइसकेपछि उहाँले जे भोगेर चाहिँ एउटा आत्मबल बढाएर अरूलाई इन्सपायर गर्ने जुन काम गरिराख्नु भएको छ, त्यसलाई हामीहरूले एज अ नागरिक भन्छु म, आर्मी नभएको र आर्मी भएकाहरूले पनि बुझ्नुपर्छ, उहाँको त्यो अभियानलाई चाहिँ साथ दिनुपर्छ भन्ने लाग्छ। रोल्पाबाट उहाँ मात्रै होइन, थुप्रै आर्मीहरू हुनुहुन्छ र उहाँहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा पनि छैन कि कति अवस्थाको। भनेपछि उहाँ माया गरेर यसरी आइराख्नुहुन्छ, हामीलाई भेट्नुहुन्छ, रोल्पाको लागि केही गरौँ भनिराख्नु भएको छ। यद्यपि उहाँले भनेअनुसारको यहाँको स्थानीय सरकार, नागरिक समुदाय अथवा समग्र जिल्लावासीको तर्फबाट एउटा राम्रो फोरम उहाँले गर्न सक्ने, उहाँलाई अगाडि राखेर हामीले के गर्न सक्छौँ भन्ने खालको बृहत छलफल चाहिँ भएको स्थिति छैन। र केही शुभचिन्तकले चाहिँ उहाँसँग जोडिएर केही गरौँ भन्ने आफ्नो प्रयास गर्नुभएको छ, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। र मैले अरूलाई आग्रह के गर्न चाहन्छु भनेदेखि उहाँबाट अब उहाँ आफैमा सङ्घर्ष गर्दै यहाँ आउनुभएको छ, उहाँबाट इन्सपायर किन नहुने, अरू चुप लागेर बसेको मान्छे र के गर्छु भन्ने मान्छेले किन नसिक्ने भन्ने मैले प्रश्न छ आम अरूलाई चाहिँ। र उहाँको हकमा त के भन्नु, उहाँले चाहिँ जे जे गर्नुभएको छ धेरै खुसीको कुरा छ, एउटा गर्वको कुरा छ। एउटा चाहिँ रोल्पालाई चिनाउने मात्रै होइन, उहाँको समग्र यो लाहुरीहरू अथवा आर्मीहरूको एउटा ठुलो परिचय बनाउनु भएको छ भन्ने लाग्छ मलाई। र उहाँले चाहिँ नि मेरो सुस्वास्थ्यको कामना गर्दै अरू पनि तपाईँ इन्सपायर गराउनुहोस्। तपाईँको हामीले त पहिलो भेटमा पनि हामीले भन्यौँ, रोल्पामा हुनुहोला, कति कति दाङमा जानुभएको छ होला, कति काठमाडौँ जानुभएको छ, विभिन्न चाहिँ नि भूतपूर्व आर्मीहरू चाहिँ भेला भएर एउटा समिट गरौँ रोल्पामा, होइन, छलफल गरौँ भन्ने चाहिँ छ। हामीले एउटा पत्र पनि तयार गरेर, होइन, एउटा खेसा तयार गरेर हामीले चाहिँ कति छ त भनेर एउटा पत्ता लगाउन भन्ने खालको प्रयास पनि गऱ्यौँ। यद्यपि त्यो चाहिँ स्थानीय तहमा पत्र गएको हुनुपर्छ भन्ने लाग्छ हामीलाई। र अरू चाहिँ नि उहाँले जति सामाजिक भावना छ त्यो चाहिँ अरूमा पनि सिकाइ होस् भन्ने चाहिँ छ। र मेरो चाहिँ रोल्पामा उहाँ आउनु हुने सन्दर्भमा चाहिँ समग्र रोल्पाले म भन्छु, एउटा निश्चित गाउँ मात्रै होइन, उहाँको मेरो जसरी उहाँलाई चिन्छ, जसरी माया गर्छ त्यो मात्रै होइन, समग्र रोल्पाले चाहिँ यद्यपि काठमाडौँ बस्ने मान्छे रोल्पालीहरूले पनि उहाँलाई चाहिँ एउटा अगाडि राखेर ल यो एउटा मास चाहिँ प्लान गरौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र उहाँले आफ्नो तर्फबाट जो गर्नुभएको छ त्यो अझै अनि उहाँको स्वास्थ्यलाई ख्याल गर्दै अझ विस्तार होस् भन्ने मेरो सदिच्छा छ। धेरै धेरै खुसी छु म चाहिँ उहाँलाई भेटेर।
ल हरिजी।
Thank you. I think खेमजीको कुरामा I think मैले मलाई पहिले पनि राख्नुभएको त्यो स्थिति मलाई त्यो पनि याद छ। अब कस्तो हुन्छ भने एउटा कुरा चाहिँ रोल्पालाई कुन तरिकाले सर्भिस गर्ने भन्ने कुरा हो, हामीले सर्भ गर्ने भन्ने कुरा हो, भनौँ सहयोग गर्ने भनौँ अर्को तरिकाले, होइन। अब त्यसमा धेरै लाउरे दाजुभाइहरूले आफ्नो तरिकाले सहयोग गरिराख्नु भएको मैले देख्छु। अब कति चाहिँ एकदमै उहाँहरू निष्क्रिय हुनुहुन्छ, त्यो उहाँहरूको आफ्नो उसको कुरा, खुसीको कुरा अथवा होला। तर पनि I think धेरै साथीहरूले आफ्नो गाउँठाउँ अथवा आफ्नो छरछिमेक अथवा जिल्लालाई आफ्नो तरिकाले सर्भिस गरिराख्नु भएको छ। जस्तै मैले वेदर अब यो टुरिज्म प्रमोसनको, छात्रवृत्तिको अथवा कुनै कुनै जो जो आफ्नो मेरो तरिकाले गरिरहेको छ, मेरो आफ्नो तरिकाले सहयोग गरिरहेको छ। अब मेरो पनि अब 24 आवर्स समय छ होइन, मेरो पनि सीमित साधन स्रोत छ, अनलिमिटेड रिसोर्सेसहरू छैन मसँग पनि। सो मैले जति सकेको छु मैले गर्ने कोसिस गरिरहेको छु। कहिलेकाहीँ सायद अब गर्छु भन्दा भन्दा पनि गर्न नसके होला, त्यो आफ्नो ठाउँमा होला। अनि हजुरले तपाईँ जुन अब यस्ता लाउरेहरूको समिट बनाउनु is great idea, amazing plan, तर कसले लिडरसिप गर्ने र कसले व्यवस्थापन गर्ने भन्ने कुरा हो। जस्तो तपाईँहरूले एउटा कुराले ल्याउनुहोस्, सपोर्ट गर्नु, गर्नुहोस्, म तपाईँहरूलाई सपोर्ट गर्छु। आइदिने कुरामा आइदिन्छु, साथीभाइहरूलाई भनिदिने कुरामा भनिदिन्छु, धेरै कुराहरूमा गरिदिन्छु। तर मेरो आफ्नै त्यो सेभेन समिटको प्रोजेक्ट त्यो भनेको चाहिँ यो हामी नेपाल मात्र नभएर मानवताको लागि पनि त्यो एउटा प्रोजेक्ट हो है। त्यो भएको कारणले not just Nepal युकेको कुरा मात्र होइन कि एउटा मानव जातिको लागि एउटा प्रोजेक्ट भएकोले I think मैले चाहिँ नेक्स्ट अब कति वर्ष काम गर्न सक्छ, म 45 वर्ष पुगेँ, अब मेबी नेक्स्ट 5 इयर्सभित्र चाहिँ I think म त्यो कुराहरू कामहरू गर्छु। अरूले चाहिँ त्यसपछि चाहिँ तपाईँहरू हिस्ट्रीलाई जज गर्न दिन्छु I think मेरो विचारमा चाहिँ। सो मलाई चाहिँ त्यो लागेर म अहिले त्यसमा फोकस छु। तर तपाईँहरूले कुनै न कुनै अब साथीभाइहरूलाई भन्नुहोस्, अप्रोच गर्नुहोस् र दाइ होइन तपाईँहरूले यसमा लिडरसिप गर्नुहोस् भन्नुहोस्, अथवा तपाईँ आफै लिड गर्नुहोस् ल, यसरी गरौँ उसरी गर्छौँ, प्लान फर्मुलेट केही गर्नुपर्ने छ भने मलाई भन्नुहोस्, म तपाईँलाई सहयोग गर्छु। तर त म तपाईँलाई अहिले एकदमै सिधै भन्नुपर्दाखेरि मेरो आफ्नै त्यो समय, मेरो आफ्नै पर्सनल काम गरिराखेको छैन होइन। म जस्तै अस्ति म युएस गएँ होइन, युएस गएँ, 3 दिन बसेँ, त्यहाँबाट डाइरेक्ट नेपाल आएको। म घर जाने मैले युकेमा 18 दिनको टक टुर सुरु, टक टुर सकेको 2-3 दिनमा म अमेरिका गएँ, अमेरिका 3-4 दिन बसेर म डाइरेक्ट नेपाल आएँ। युके पनि गएन होइन, घर पनि गएको छैन। अनि यहाँ आएर चाहिँ म जब यो महिनाको लास्टमा त जान्छु, जाने बित्तिकै 2-3 दिनपछि फेरि जर्मनी जानुपर्छ मैले। सो मेरो आफ्नो पर्सनल काम, मेरो पारिवारिकहरूमा मैले त्यो कति कुरा चाहिँ मैले बिताउन सकिराखेको पनि छैन। त्यो भएको कारण चाहिँ अब मेरो फुल समर्थन छ। पछि कुनै दिन सहयोग गरेर लिडरसिप गरिदिनु पऱ्यो भने म गरिदिउँला, तर अहिलेको चाहिँ I think मेरो विचारमा सेभेन समिटलाई दिन्छु। र तपाईँहरूले कसैले गर्नुहुन्छ भने मेरो फुल सहयोग रहन्छ तपाईँहरूलाई, म त्यो गर्न चाहन्छु। र म रोल्पालीको छोरो हो, त्यही भएर पनि म रोल्पा आएको आए गर्छु। म तापनि 2 महिनापछि फेरि आउँछु, ताकि परिवार लिएर आउँछु। तर यहाँ आउन पनि सजिलो छैन। तपाईँहरू यो पनि बुझ्नुहोस् कि सबै लाउरेहरू किन आउँदैनन् भनेपछि अब जस्तै एउटा भन्यो नि त होइन, झन्डै 2 लाख 3 लाख रुपियाँ त हामीलाई एउटा टिकटको एउटा मान्छेलाई टिकटको भाडा मात्र चाहिन्छ नि। यहाँ आएर फेरि सबै तपाईँहरूले लाउरेको एक्सपेक्टेसन गर्नुहुन्छ हो कि होइन, अथवा लाउरे पनि तरिकाले लाउरेको परिवारतिर त्यही अनुसार चल्छन् होला, उहाँको स्टाइलले चल्छन् होला होइन। अनि हामी पनि त धेरै तलब खाएर उहाँको स्टाइल त होइन नि त, हामीसँग पनि त त्यो छैन। त्यो कुरो वर्षौँ बचाउनुपर्छ यहाँ परिवार ल्याउनलाई होइन। सो त्यो भएको कारणले तर I think त्यो पनि सायद बुझ्दैन, पैसा उहाँको पाउन यहाँनिर ल्याउँदा अलिक धेरै होला र होइन, अलिकति भयो मात्र होला, तर पनि हाम्रो पनि त हाम्रै समस्या छ नि होइन। अनि तर तपाईँहरूले त्यस्तो गर्नु भने सकेसम्म I think मेरो विचारमा धेरै साथीभाइहरूले सहयोग गर्न चाहन्छन् र गर्छन् पनि। रोल्पाले आफ्नो गाउँठाउँ आफ्नो जिल्लाले सर्भिस दिने अथवा सहयोग दिने।
रोल्पाली युवा जीवन रोका मगर। योभन्दा पहिला पनि हरिबुढा मगरसँग हामी हेरिटेजमा बसेका थियौँ। त्यो बेला पनि तपाईँले साथ दिएर आउनुभएको थियो। हरिजी सँगसँगै हिँड्दाखेरि सबै चिजहरू पनि पाटो हुन्छ, क्लासमेट पनि होला अथवा इष्टमित्र होला, एउटा पाटो होला। हरिजीको सङ्घर्ष हाम्रोभन्दा नजिकबाट तपाईँले पनि बुझ्नु भएको होला। यसमा के गर्यो भने हरिजीलाई हामीले सेल गर्न सक्छौँ अथवा उहाँको नामबाट रोल्पालीले नेपालीले कमाउन सक्छ। यो चाहिँ जीवन रोका मगर रोल्पाली युवा जो चिज चाहिँ नेपालकै एउटा चाहिँ युवाहरूमा गनिनुहुन्छ। तपाईँको पर्सपेक्टिभबाट योमा चाहिँ केही जिज्ञासा, सुझाव अथवा आफ्नो धारणा राखिदिनुहोस् न।
धन्यवाद। खास गरी त हरिदीप बुढा मगर भन्ने चाहिँ नेपालीले युट्युबमा मात्रै हेरेका छौँ होला, उहाँलाई बुझ्ने चाहिँ सगरमाथा चढ्नुभयो, दुईटा खुट्टा छैन भन्ने मात्रै बुझ्छौँ होला जस्तो लाग्छ। र वर्ल्डले चाहिँ उहाँलाई निकै महत्त्वपूर्ण व्यक्तिको रूपमा चाहिँ चिनेको छ। उहाँले अघि पनि भन्नुभयो उहाँलाई हिँड्ने फुर्सद पनि छैन। उहाँको स्पिच जो प्रेरणादायी, उहाँको प्रस्तुति अथवा मन्तव्यहरू उहाँलाई भेट्न र उहाँको कुरा सुन्नलाई संसारका मान्छेहरूले उहाँलाई प्रिबुक गर्ने गर्दछन्। प्रिपेड पहिले नै फी चाहिँ तोकेर यहाँ यो ठाउँमा यसरी आइदिनु पर्यो भनेर प्रेरणादायी मोटिभेसनल स्पिकरको रूपमा चाहिँ वक्ताको रूपमा उहाँ संसारभरि एउटा अपाङ्गता भएका व्यक्तिहरूको प्रेरणाको लागि र कुनै पनि काम असम्भव छैन भन्ने उहाँको जो स्टेटमेन्ट छ त्यो अनुसार उहाँले आफ्नो काम गरिराख्नु भएको छ। र त्यो हुनुको मुख्य कारण चाहिँ उहाँले सेभेन समिट अघि भनिसक्नु भएको छ। संसारका सातवटा महादेशका सबैभन्दा अग्ला हिमालहरू चढेर उहाँले चाहिँ आफ्नो इच्छा, उहाँले कसैले भनेको पनि होइन, केही पनि भएन, उहाँको एउटा एम चाहिँ दुवै खुट्टा नभएको मान्छेले पनि संसारको यति चाहिँ गर्न सक्छ भन्ने जो आँट चाहिँ देखाउनु भयो त्यो काममा हुनुहुन्छ। त्यो सँगसँगै उहाँसँग हिँड्दाखेरि उहाँको चिन्ता चाहिँ हामी रोल्पाली अथवा नेपालीहरू अथवा हाम्रो गाउँ माथिबाट कुरा गर्दा नेपाली हो, गोर्खाली हो, रोल्पाली हो, थबाङ गाउँपालिकाको मान्छे हो र मिरुलको, र त्यो पनि जेबारीमा जन्मेको भन्ने हुँदाखेरि उहाँलाई चाहिँ त्यो मेरो मूल जरोलाई कसरी चाहिँ त्यो गाउँठाउँले चाहिँ यतिसम्म बनायो अथवा जन्मायो, हुर्कायो, बढायो र मैले के गर्न सक्छु भन्ने हिसाबले उहाँले सोचिरहे जस्तो लाग्छ मलाई चाहिँ। अनि प्रत्येक पटक मामासँग कुरा गर्दाखेरि हाम्रो गाउँठाउँलाई प्रमोसन कसरी गर्न सकिन्छ, टुरिज्मको रूपमा हरेक रूपमा चाहिँ कसरी गर्न सकिन्छ भनेर भन्नुहुन्छ। र इन्डिभिजुअल कुरा गर्दाखेरि उहाँ एउटा सेलिब्रेटी हो, वर्ल्डकै सेलिब्रेटी हो र उहाँलाई चाहिँ अरूले त्यसरी चाहिँ उहाँलाई चाहिँ उहाँसँग भेट्दा अथवा उ गर्छन् भने हामीले उहाँले खर्च गरेरै आफ्नो गाउँठाउँ यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेरै मान्छे भेट्दै हिँड्दा पनि हामीले महत्त्व नबुझे जस्तो लाग्छ कि। त्यो उहाँले चाहिँ भन्नुहुन्छ मामाले, अब मेरो त अरू केही पनि छैन, मेरो खास गरी रिलेटिभ्सको रूपमा मेरो मामा मिरुलसँगै घर भएको र मेरो मामा भएको, उहाँको म भान्जो भएकोले नेपाल आउँदा र मैले समय भ्याउँदासम्म रोल्पातिर आउँदा, अरूतिर त उहाँ आफ्नो काममा आफै हिँड्नुहुन्छ, रोल्पातिर आउँदाखेरि म पनि आफ्नो गाउँठाउँमा उहाँसँग चाहिँ के एक्सप्लोर गर्न सकिन्छ कि भनेर मामा भान्जाको रूपमा हामी हिँड्ने गर्दछौँ। र त्यो सन्दर्भमा खास गरी चाहिँ जलजलालाई एउटा पर्यटन प्रवर्धन गर्नको लागि के गर्न सकिन्छ भन्ने बारेमा यसपटकको खास टुर हो। जान चाहिँ हामी मुस्ताङ गएर त्यताबाट चाहिँ थबाङ मिरुल भएर अब जलजला गएर थबाङ झरेर लिबाङ आयौँ। त्यसरी आए तापनि उहाँको मुख्य उद्देश्य जलजलालाई कसरी एक्सप्लोर गर्न सकिन्छ भन्ने हो। र यतापट्टि हाम्रो सबै कुरा हेर्दाखेरि लिबाङबाट पनि नजिकमा बाटो गइसकेको रहेछ, थबाङबाट पनि नजिक गइसकेको रहेछ र ट्रेकिङ गर्नको लागि र वकिङ गर्नको लागि हाम्रो हेल्थको लागि पनि मान्छे हिँड्नुपर्छ, प्रकृतिसँग टच हुनुपर्छ भन्ने छ। यो गाउँघरमा रोल्पाको सन्दर्भमा त त्यो नहोला, र सहरमा र विदेशमा अथवा काठमाडौँकै मान्छे पनि नेचरसँग रमाउनै पाउनुहुँदैन कि। जस्तै हामी पनि म काठमाडौँ बस्छु, त्यही बस्दाखेरि आफ्नो कामले उसले कोठा बजार कोठा बजार बाहेक अरू केही पनि हुँदैन। त्यसो हुँदा मान्छेले कम्तीमा पनि भ्याकेसनहरूमा दसैँ तिहारको कुरा होला, न्यु इयरको कुरा होला, वर्ष सकिने होला, त्यो बेला चाहिँ कहाँ जाने त घुम्न परिवार लिएर भन्ने कुरा हुँदो रहेछ। त्यसो हुँदाखेरि गाडीमा सुई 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 हिँड्यो भने त्यो त्यति रमाइलो पनि हुन्न कि त्यो फिलिङ्सहरू त्यस्तो पनि आउँदैन, केही नलेज दुःख कुरा पनि हुँदैन।
र अलिकति हिँड्ने वकिङ गर्ने चाहिँ 2-3 दिनको ट्रेकको रूपमा अथवा एक हप्ताको ट्रेकको रूपमा चाहिँ यो जलजलालाई एक्सप्लोर गर्न सकिन्छ कि भनेर हामी खास गरी मेरुलबाट हामी हिँडेका हौँ। दुईपट्टिबाट नजिक बाटो गइसकेपछि त्यहाँबाट चाहिँ यहाँ धरमपानीबाट उता गए पनि 2 घन्टा जतिको बाटो होला जम्मा हिँड्नुपर्ने, र थबाङबाट माथि आए 1 घन्टा मात्रै हुँदो रहेछ जलजला आइपुग्न। त्यसरी मेरुलपट्टिबाट हिँड्दाखेरि त्यहाँबाट चाहिँ 5 घन्टा र 5 घन्टादेखि 6-7 घन्टासम्मको बाटो हुँदो रहेछ। त्यो गर्दा 2 दिन जति चाहिँ ट्रेक गर्न सक्ने रहेछौँ हामीले। त्यही भएर अहिले पटक चाहिँ हामी त्यही गऱ्यौँ। र मामाको फेरि इन्जुरी भएपछि फर्स्ट टाइम नै होला, त्यही भएर फर्स्ट टाइम नै जलजला ट्रेक गर्नुभयो भनौँ न। त्यसो हुँदा एउटा उहाँको घर हाम्रो घर पनि मेरुल भएको र जसले पनि आफ्नो गाउँबाट हेर्छ नि त, तल रुटबाट हेर्दा आफ्नो टोलबाट गाउँ हुँदै पालिका हुँदै जिल्ला हुँदै देश हुँदै विदेश जाने हो। माथिबाट हेर्दाखेरि नेपाल, रोल्पा, थबाङ गाउँपालिका, मेरुल अनि जे बाहिर त्यसमा पनि आफ्नो टोल आउने हो नि त। त्यसो गर्दा रुटबाट चाहिँ आफ्नो ठाउँबाट जलजला पुग्न कति टाइम लाग्छ र के हुन्छ भनेर त्यसको लागि गएको हो र राम्रो पनि भयो। अहिले यसले जहाँसम्म लाग्छ मामाको यसपटकको ट्रेकले गर्दाखेरि उहाँले जहाँ जहाँ चाहिँ अब आफ्नो स्पिच दिँदै हिँड्नुहुन्छ र जहाँ जहाँ पुग्नुहुन्छ एउटा उसको रूपमा चाहिँ म्यासेजको रूपमा चाहिँ उहाँले त्यो म्यासेज दिनुहुनेछ। किनभने जलजला भनेको सबैभन्दा पहिला ब्राहरूको चाहिँ त्यहाँ चाहिँ ब्राह क्षेत्र भन्ने चलन छ। त्यहाँ आदिवासीहरू र खस र आदिवासीहरूले त्यहाँ चाहिँ त्यो आस्थाको रूपमा ब्राहा, बारबाई ब्राहा र 22 बहिनी बज्यूहरूको नाममा पूजाआजा गर्ने गर्दछन्। वर्षमा सयौँ हजारौँ को रूपमा चाहिँ भेडाहरू बलि चढाउने गर्दछन्। मुख्य कुरा सुरुवात त मानव विकास सँगसँगै त्यो हो। त्यसपछि पहिलो कुरा त प्रकृति नै हुने भयो, नेचर हुने भयो। त्यसपछि त्यो ब्राहरूको कुरा आइसकेपछि औँसी पूर्णिमा मान्छे जाने भयो। त्यसपछि नेपाली जनयुद्ध भयो। जनयुद्ध भइसकेपछि जनयुद्धको प्रतीकको रूपमा चाहिँ जलजला पहाडलाई निकै चाहिँ उग्राएर जनयुद्धका गीतहरू गाइए। त्यसपछि त्यहाँ चाहिँ सिज स्तम्भ पनि निर्माण गरियो जनयुद्धको थालनी बेलामा। त्यो भएको हुनाले त्यो प्रकृति, धार्मिक पर्यटन, त्यसपछि प्रकृति र युद्ध पर्यटन सँगसँगै हरि मामा पनि थबाङ गाउँपालिकामै जन्मेको हुनाले त्यो ट्रेक हिँड्नु भएको हुनाले उहाँ हिँडेको ट्रेलको रूपमा पनि हामीले बाहिर प्रचार गर्न सक्छौँ जस्तो लाग्छ। किनभने ब्राहाको कुरा गर्दा र युद्ध पर्यटनको मात्रै कुरा गर्दाखेरि अब नेपालीहरूको लागि त होला नै, बाहिरको लागि त यस्तो कति हुन्छ कति होइन। त्यो जस्तै भियतनाम वारको कुरा गर्नुभएको थियो मामाले, भियतनाम वारको कुरा हरेक कुरा देखाएर राखेको छ अरे, नेपालमा त्यस्तो केही पनि छैन, त्यही हेर्न जान्छ नि त, उस्ता उस्तै हुने वारहरू त। त्यसो हुँदाखेरि हामीले त्यो रूपमा चाहिँ विकास गर्न सक्थ्यौँ कि भनेर त्यो चाहिँ लाग्यो हो। तर अब हामीले एक दुई ताले बनाएर त्यो सम्भव छैन। त्यो स्थानीय सरकारदेखि लिएर सङ्घदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय अब तपाईँ हामी लेखकहरू, बुद्धिजीवी, पत्रकार सबैको साथ र त्यहाँको विशेष गरी त्यो स्थानीय मान्छेहरूको चाहिँ साथ भयो भने मात्रै सम्भव हुने हो। अब त्यहाँको बाहिरको मान्छेले अथवा हामीले अरूले सुझाव दिएर मात्रै पनि त्यहाँको मान्छेले एक्सेप्ट गरेन भने त सम्भव छैन। त्यही भएर त्यसको लागि चाहिँ हामी यो गरेको हो, यति नै हो है त।
ल जी, जीवनजी धेरै धेरै धन्यवाद।
ल ल।
र आज रोल्पाकै एकजना व्यक्तित्व हरि बुढा मगर, जो संसारकै एउटा पावरफुल पर्सन होइन, साहसी व्यक्तित्व, रोल्पाको यस भूमिमा आउनुभयो भनौँ न, रोल्पामै जन्मिनुभयो, रोल्पाली माटोले हुर्कायो बढायो, फेरि पनि बेला बेलामा आइराख्नुहुन्छ। यस अवसरमा पत्रकार महासङ्घका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, कार्य समितिका सचिवज्यू, पूर्व अध्यक्ष, पत्रकार महासङ्घका सभापतिज्यू, अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। सबैजनालाई धन्यवाद। केही जिज्ञासाहरू भयो, हाम्रो जिज्ञासा फेरि सञ्जालमा पनि जान्छ, केही कुराहरू उहाँको प्रतिक्रियाहरू पनि हामी सुन्ने मौका पाउला। हरिजी, अन्तिममा यसलाई विदाई गरिदिनुहोस् न।
First of all thank you तपाईँले है, म I wasn't expecting this होइन, तपाईँहरूसँग यसरी यति लामो कुरा हुन्छ भनेर म चाहिँ यसै बस्नु पर्ला, जस्ट अनुहार हेराहेर गरौँ, चिया खाउँ होइन, किनभने चाहिँ रिलेसनसिप बिल्ड गर्न पनि टाइम लाग्छ क्या हेर्नुहोस् होइन, जे पनि समय चाहिन्छ।
अवसर चाहिन्छ, धेरै कुरा चाहिन्छ। र आउँदाखेरि एटलिस्ट के नभए पनि साथीभाइहरूसँग चिया खाउँ न, म त तपाईँहरू पत्रकार भन्दा पनि साथीभाइको रूपमा हेर्छु होइन म तपाईँहरूलाई। अनि त्यसरी चिया खाउँ न भनेर म खास त्यस्तो त्यसमा उहाँले पनि खाउँ न त मामा भनेर भन्नुभयो, त्यसो भए बोलाउनुहोस् त भन्ने कुरा त्यसरी भएको। तर तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो र तपाईँहरूले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि रोल्पालाई कसरी प्रमोट गर्ने भन्ने कुरा त्यो हाम्रो भन्दा पनि तपाईँहरूको हातमा छ जस्तो लाग्छ। सो त्यसको यो साथै सबै रोल्पाली दाजुभाइ तथा सबै सम्पूर्ण दिदीबहिनीहरूमा मेरो नमस्कार। मलाई रोल्पाली, रोल्पाको छोरो भनेर सम्झिनु होला भन्न चाहन्छु। Thank you.
एउटा साहसिक व्यक्ति जो बहादुर नेपाली रोल्पाली माटोले जन्मायो, हरिबहादुर बुढा मगर। भन्ने गरिन्छ, सबै मान्छेमा डरको मात्रा भए पनि त्यो बहादुर हुन्छ जसले डरलाई छोडेर अगाडि बढ्छ। मृत्युको सम्भावना हुँदाहुँदै पनि जितलाई हासिल गरेर छोड्छ। रोल्पाका छोरा हरिबहादुर बुढा मगरलाई आफ्नो महत्त्व प्रमाणित गर्दै उन्नति गरेर विजय प्राप्त गर्ने अवसर मिलोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।